5 कन्या भनेको थिएँ, भाग्यले भनौँ 9 कन्या नै भए। हाम्रो चाहिँ पूजापाठ चाहिँ सिद्धियो। हेलो एन्ड नमस्ते साथीहरू, मेरो नाम हो कविता र तपाईहरु सम्पूर्णलाई स्वागत छ कविता युट्युब च्यानलमा। र फेरि पनि दिनको सुरुवातसँगै मेरो नयाँ ब्लगको सुरुवात पनि भइसकेको छ। र आजको भिडियोको सुरुवात चाहिँ बिहानको 9:30 बजीबाट हुँदैछ। र आज चाहिँ रामनवमी, तपाईहरु सम्पूर्णलाई रामनवमीको हार्दिक मङ्गलमय शुभकामना। र आज चाहिँ नवरात्रिको अन्तिम दिन, लास्ट दिन, त्यही भएर मेरो तयारी चाहिँ कन्या पूजन तयारी हुँदैछ। अब चाहिँ यो त्यसपछि चाहिँ मन्दिर पनि जाने हुनाले हामी चाहिँ मन्दिर जाँदैछौँ। त्यही भएर फटाफट कन्या पूजन गरेर अनि हामी मन्दिर जान्छौँ। र आजको मौसमको कुरा गर्नुहुन्छ भनेपछि काहीँ बादल छ र काहीँ चाहिँ घाम देखिँदैछ। कति बेला बादल लाग्दैछ, कति बेला घाम छ। र चारैतिर खेतमा चाहिँ गहुँ पनि पाकिसकेको छ, पुरा पहेँलो भइसकेको छ। र अब चाहिँ केही दिनमा यो सबै गहुँ चाहिँ काट्ने दिन पनि आउँछ। र यहाँ चाहिँ मेरो कन्याहरू पनि आइसके, देवीहरू। ल आऊ। योपालि चाहिँ यस्तै भयो नौरथा, अब व्रत पनि त्यस्तै भयो र कन्या पनि अब जति कन्या हुन्छ नि त्यति नै खेलाउँदैछु योपालि चाहिँ। र मैले चाहिँ प्रसाद चाहिँ बिहानै बनाइसकेको छु, पुरी हलुवा, किनकि मन्दिर जाने भनेको त्यही भएर मैले बिहानै सबै काम फटाफट गरेर मम्मी चाहिँ रेडी हुँदैछन्, म चाहिँ रेडी भइसकेँ मन्दिर जानको लागि पनि। त्यही भएर एकचोटि चाहिँ फटाफट कन्या पूजन गरेर अनि हामी पनि जान्छौँ मन्दिर। र यहाँ चाहिँ कन्याहरू पनि पुगिसके, अब लास्टबाट पुग्न मात्र बाँकी छ। 5 कन्या भनेको थिएँ र तर सौभाग्यले भनौँ 9 कन्या नै भए। त्यही भएर अब चाहिँ 9 कन्याले खिलाउँछु। कि रियान्स खुसी भइहाल्छ सबभन्दा बढी आज, हँ कि रियान्स दिदीहरू पाए खुसी भइहाल्छ। र हाम्रो अटो पनि आइसक्यो। हामी चाहिँ बिहानै जाने भनेको टाइम अहिले सबै काम गर्दा गर्दै अटो कुर्दा कुर्दै 11 बजिसक्यो, 11 बजे जाँदैछौँ। र आज चाहिँ हामी जाँदैछौँ विष्णु मन्दिर रामनवमीको दिन। को को जाँदैछौँ? काव्यांश पनि जाँदैछ होइन, आज काव्यांश पनि जाँदैछ साथमा। अस्ति चाहिँ हामी 4जना मात्र थियो, आज चाहिँ काव्यांश थपिएको छ। यहाँ चाहिँ मितामा नानु, आज चाहिँ हाम्रो दिदी पनि आएका छन्।
अब उहाँको कति छ
ल हिँड अब बस बस फटाफट, लेट भएको उसोले।
सधैँ जाने मान्छेलाई थाहै छ।
मम्मी आज मम्मी चस्मामा।
ये बना ली बुद्धि
मिलाएको।
काव्यांश डर मन्ना छ। र हामी चाहिँ अटोबाट उत्रेर पुल पार गरेर अब पुग्दैछौँ विष्णु मन्दिर। यहाँदेखि चाहिँ थोडा हिँड्नुपर्छ होइन। काव्यांशलाई डर लाग्यो अरे पुलमा। र रामनवमीको दिन चाहिँ हामी चाहिँ फर्स्टचोटि आउँदैछौँ विष्णु मन्दिर, नत्र म चाहिँ पहिला पनि आएको थिएँ, तर रामनवमीको दिन चाहिँ आएको थिएन। कहाँबाट हो जानु बाटो? यहाँ ल यहाँबाट अब पहाड डाँगा हिँड। ल काव्यांशले देखाएको छ अरे बाटो, त्यहाँबाट बाइकमा चाहिँ त्यहाँबाट जान्छु कि। ल हिँड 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 हिँड। र हाम्रो चाहिँ अटो त्यहाँ देखिँदैछ, त्यहाँ छ अटो रोक्यो। ल हिँड हिँड हिँड। यहाँ चाहिँ मन्दिर पनि आइपुग्यो। यहाँ चाहिँ अब हात खुट्टा सफा गरेर अनि पूजा गर्न जाउँ। यहाँ चाहिँ पानीको र अब चाहिँ हात खुट्टा धोएर आयो, अब फटाफट पहिला पूजा गरौँ है त। र हाम्रो चाहिँ पूजापाठ चाहिँ सिद्धियो र यहाँ चाहिँ भजन कीर्तन हुँदैछ। र मान्छे चाहिँ आज यति भिडभाड थियो, अहिले चाहिँ कम भइसक्यो, अघि त यति भिड थियो। के भन्दैछ छोरा? छैन किन? यहाँ चाहिँ रामनवमीको दिन रथयात्रा हुन्थ्यो, जो कि हामीले मिस गऱ्यौँ, त्यो चाहिँ हेर्न पाएनौँ, हामी चाहिँ त्यसमा सामेल हुन पाएनौँ। तर अब पूजापाठ चाहिँ गऱ्यौँ, अरू दर्शन चाहिँ भयो। र अब चाहिँ एकछिन भजन कीर्तन हेरौँ अनि घर जान्छौँ।
पूजापाठ पनि सिद्धियो, फोटो सोटो पनि खिचेर सिद्धियो होइन नानु, भिडियो सिडियो बनाएर नानु थाकिसक्यो अरे।
खुट्टा दुखिसक्यो गाइस।
रमाइलो भयो आज, तर यो पालिको नौरथा राम्रो भयो नि। र मेरो दुई काम भयो आज थाहा, कन्या पूजन पनि भयो सम्पन्न राम्रोसँग, र विष्णु मन्दिर राम मन्दिर यहाँ चाहिँ राम भगवानको दर्शन पनि भयो राम्रोसँग।
पूजा मन्दिर, विष्णु मन्दिर पनि
नाइ मितामा तमलाई कस्तो लाग्यो आज विष्णु मन्दिर आएर? पूजापाठ भयो नि सबै राम्रो भयो।
भजन कीर्तन गर्न पाएन।
मितामालाई यहाँ ओह्रालो लाग्नलाई अघि उकालो त चढी गयो, अब ओह्रालो लट्ठी चाहियो मितामालाई, लट्ठीको सहारामा हिँड्ने। अब कापेशको आमा गायब छन्, बेपत्ता हरायो अब आमा। यहाँ चाहिँ भक्तजनहरू आउँदैछन्, तर हामी चाहिँ लाग्यो घरतिर। अब यहाँ चाहिँ मन्दिरमा हामीलाई भेटिएको थियो फुपू, जो कि सँगै जाँदैछन् अहिले घर। लाछ हिँड। आज चाहिँ हामी घर पुग्यौँ। घर पुगेको आधा घन्टामा मौसम यस्तो भयो, हावाहुरी सुरु भइसक्यो। पुरै मौसम यस्तो भइरहेको छ, देख्न सक्नुहुन्छ, पुरै घाम चाहिँ देखिँदै छैन, यस्तो मधुरो भएको छ, पुरै हावाहुरी चल्दैछ बाहिर चाहिँ। अहिले चाहिँ साथीहरू बेलुकाको 5 बजिसक्यो र म चाहिँ खाना बनाउँदैछु। साँझको भनौँ कि दिउँसोको भनौँ, किनकि आज चाहिँ हामीले खानै बनाएनौँ। बिहान चाहिँ मैले प्रसाद बनाएको थिएँ, पुरी हलुवा अनि त्यही बनाएको थिएँ, अनि बुवाको लागि खिर त्यही खाएँ बाबुहरूले यिनीहरूले सबले। र अहिले खाना बन्दैछ, भात पाक्दैछ, भात तरकारी बनाउँदैछु अहिले। र बाहिर चाहिँ हल्का हावा चाहिँ अहिले कम भइसकेको छ, हावा चाहिँ चल्दैछ हल्का हल्का, तर अघिको जति चाहिँ चल्दै छैन। त्यही भएर फटाफट खाना बनाऊ, आज सब भोकै छन्। मेरो भाइ झन् सबभन्दा बढी भोक लागेको मेरो भाइलाई छ अरे। मैले चाहिँ खाना चाहिँ बनाइसकेँ, हाम्रो लागि बनाइसकेँ, बुवाको लागि रोटी मात्र बनाउनु बाँकी छ। र मैले चाहिँ पूजा पनि गरिसकेँ धुपबत्ती साँझको। र यहाँ चाहिँ खाँदैछु अब म प्रसाद, दिउँसो बनाएको मैले चाहिँ कन्यालाई खुवाएको। यति बचिया छ, बच्न पनि कति बचिया छ, सबले खाएर यति थोरै बचिया छ यो प्रसाद। यो चाहिँ दिउँसोको कन्यालाई खुवाएको। अनि मैले चाहिँ अहिले यो बनाएको थिएँ दालको पकौडी भनौँ कि के भनौँ यो, र यो खान्छु प्रसाद अहिले। यो दाल चाहिँ मैले भिजाएको थिएँ, मैले चाहिँ भिडियोमा देखेको थिएँ, त्यही भएर मलाई यस्तो दालको यो पकौडी खान मन लागेको थियो। अरू दाल त केही पनि थिएन, गहतको दाल थियो, फेरि त्यही गहतको दाल पिसेर बनाएको छु। मस्त भइहाल्छ, सोचे भन्दा पनि राम्रो भएछ। म सोचेको थिएँ हल्का यो चाहिँ दालको चाहिँ बास्ना आउँदै थियो, म सोचेको राम्रो हुन्छ सोचेको थिएँ, तर मिठो भएको छ। म व्रत बसेँ हुनाले हो कि खै मलाई चाहिँ टेस्टी लाग्दैछ। र साथीहरू अहिले चाहिँ रातिको 8:30 बजिसकेको छ। म पनि रुममा आइसकेँ, खानापिना खाएर सब काम गरुन्जेल आजभोलि चाहिँ मेरो जति छिटो गरौँ भने पनि यही 8:30 9 बज्छ। र आज बाबुलाई थकाइ लागेर बाबु पनि सुतिसकेको छ, किनकि बाबु धेरै कुद्दै थियो नि त मन्दिरमा, हामीसँग थिएन। एकचोटि फोटो मात्र खिच्न आएको थियो, एकचोटि फेरि दगुरेर गइहाल्यो। त्यही हो नि बच्चाको, जहाँ पनि त्यस्तै हो। र अरू चाहिँ पूजापाठ चाहिँ राम्रोसँग भयो, घरमा कन्या पूजन पनि भयो र रामजीको पनि पूजापाठ राम्रोसँग भयो आज रामनवमीको। र यति हो कि हामीले चाहिँ रथयात्रा मतलब कि जो डोलीमा घुमाउँछन् अरे परिक्रमा गराउँथे मन्दिरको वरिपरि, त्यो मात्र हेर्न पाएनौँ, त्यति हो। अरू चाहिँ डोलीमा चाहिँ रामजीलाई मतलब रामजीको पूजापाठ चाहिँ गऱ्यौँ, हामीले पुज्यौँ, त्यो चाहिँ गऱ्यौँ, त्यही मात्र परिक्रमा गरेको मात्र। अनि बाजागाजाका साथ परिक्रमा गर्छन् अरे, त्यो चाहिँ हेर्न पाएन। अब हेरौँ, अब अर्को साल मौका मिल्यो भने अर्को साल हेर्नेछु। योपालि चाहिँ यस्तै भयो, त्यही लेट भयो घरबाट, त्यही भएर। र आजको भिडियो यति नै र मेरो दिन चाहिँ आजको यस्तै भयो, रमाइलो भयो। र तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मेरो भिडियो मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। फेरि अर्को नयाँ भिडियोमा भेट्नेछौँ। आजको लागि यति नै, बाई बाई।